च्यारिटी सो अनि त्यो कार्यक्रममा आएको हो हामी। छ्या, सिगान चुहेको कि बुलाकी हल्लेको केही थाहा पनि पाउँदिनँ। यो जाडोमा रुघा मर्कीले अप्ठ्यारो हुन्छ, तपाईँलाई हुन्न? म त साथीभाइसँग यसो यसो गफ गर्छु, बुलाकी हल्ले भन्दा सिगान अघि यता नुनिलो पसेपछि मात्रै थाहा पाउँछु। थाहा पाउँदिनँ बुलाकीले म त। लु, आजको यो कार्यक्रम जम्मै यता फादर साहबहरू कस्तो छ? होइन, यो ऐसेलु खर्कामा के भएको? यता छन् नाता नातिनी, यता बाजे बोजू, यता बाउ आमा चाहिँ कहाँ मुन्थे? होइन, जम्मा चार पाँचवटा दाँत भएको ग्रुप मात्रै छ त, जम्मा छ। यताउति जम्मा उनीहरूको फादर मदर कता गए? ग्रान्ड फादरहरू मात्रै लिएर आएको रहेछ स्टुडेन्टहरूले त। जेसुकै भए पनि यस कार्यक्रममा हामी जम्मैजना भेट भएको छौँ, खुसी लागेको छ। सुरुमा त हाम्रो त्यो मृगौला पीडितहरूलाई बेसरी छिटो निको हुनु भन्छु क्या, कहाँ हस्पिटलमा सुतेको हो? छिटो निको होस् भनेर जम्मैले आशीर्वाद दिउँ है त। ल, छिटो निको होस् भनेर एकचोटि हामी ताली बजाउनु त। उनीहरू छिटो निको होस् मृगौला पीडितहरू, अनि स्पेसली यो आयोजक सम्पूर्णलाई, अनि आफूले को तपाईँलाई पनि अलिकति धन्यवाद, होइन, धेरै धेरै धन्यवाद। अनि सायाबुङको त्यो चलचित्र आज त के जति सो मात्र हुन्छ, बेसरी व्यापक तहल्का मच्याउनुपर्छ। अनि मानव ठुली कान्छी, के देखिँदैन त, हरियो न हरियो लुगा लाएर अनि। म जस्तो आँखा नदेख्ने बुढी मान्छेले त घाँस रहेछ भने कुन दिन हँसियाले काटी जान्छ, कस्तो हरियो लुगा लगाएको। अनि सम्पूर्ण त मेरा मित्रहरू जति पनि दाइ दिदी गायिका गायिकाहरू जम्मै नाम लिनु भन्छु, फेरि टाइम छैन। दुःख नगर्नु, जम्मैलाई भित्री हृदयदेखि सम्मान छ है। हस्। आज त के दर्शकहरू पनि सेलरोटी जस्तो गोलो बसिरहेछ। यस्तो कार्यक्रममा त म पहिलोचोटि बसेको। यता फर्केर बोलौँ, यता यो देखिन्छ, फेरि यता फर्केर बोलौँ, यो देखिन्छ। माइन्ड नगर्नु है, फुलेन्डेको आमाको पछाडि भाग देखाइदियो भनेर फेरि। अब यस्तै छ, अब के गर्नु, बसाइ नै यस्तो छ। के तुना बिग्रियो? ल, यसो गर्नुपर्छ। यसको तुना पनि बैमानी रहेछ त। अनि आज चाहिँ कार्यक्रम भोलि पनि आउने होला नि जम्मैजना त हलेसी। अनि आज स्कुलको दारामा कार्यक्रम, त्यो कालो डन्ठी अनि त्यो खिच्नु त खिच्दैछन् क्यामराम्यान। अनि फुलेन्डेको आमाको राम्रो, अलिक राम्रो त छैन, जम्मा हावाले जम्मा यो कारा उम्री पठाएको छ के जम्मा चिसो। अनि आज दारामा कार्यक्रम छ भन्थ्यो। अब दारामा कसरी नि आज फुलेन्डेको आमाको त लुङ्गी त अब हावाले त उडाएर त मास्तिर फर्काइदिन्छ होला भनेको त कार्यक्रम त राम्रै ठाउँमा रहेछ, चारपाती घेरेकोमा। एकदम रमाइलो लागिरहेछ, थोरै भए पनि एकदम इमान्दारी इमान्दारी रहेछौँ। यो बाहरू जमानामा नि यति मस्केनन् होला, आज फुलेन्डेको आमा देखेर हेर्नु नि, के साह्रो मस्केको। मलाई लाग्छ ऊ जमानामा नि यतिको नक्कल पारेनन् होला। मस्की मस्की हाँस्दैछन्, मुख छोपी छोपी कोही त माथिल्लोपट्टि तल्लोपट्टि हेराहेर गर्दै हाँस्या हो कि मलाई हेरेर हाँस्यो, म त बुझ्नै सकिनँ। त्यस्तो अब कार्यक्रम स्कुलको दारामा छ भने आज फुलेन्डेको आमाको लुङ्गी चाहिँ हावाले कहाँ उडाइदिने रहेछन्। धन्न छेक्ने राम्रो ठाउँमा रहेछ। अनि थोरैजना छौँ, धेरैजना कार्यक्रममा नआएकै राम्रो क्या, थोरै नै राम्रो। अब धेरैजना आयो भने त कोही मुला गुन्द्रुक के के खाएर आउँछन्, मान्छेले छोडिदिन्छन्, अनि नाक थुन्नुको हैरान हुन्छ। थोरै कति आनन्द छ होइन कि कसो? यता जम्मैजना आरामै हुनुहुन्छ? यो दुईटा दिदी बहिनी हो कि क्या हो? मम्मीहरू कहाँ हुनुहुन्छ? मेरो पहिलाको बच्चाको खुट्टा याद आयो, बचपनमा मेरो त्यस्तै थियो। अलि मेरो पनि पहिला अब म पनि भोजपुरमा गाउँमा जन्मेको। अलि धुनु है, भरे गएर नराम्रो भन्नको चाहिँ सम्झाएको आमा बाउ कोही हुनुहुन्छ भने धोइदिनु क्या, माया गर्नुपर्छ नि त।
हाम्रो आमाहरू चाहिँ लिटीपिटी लाली पाउडर दल्दा ठिक होला, नानीहरूको खुट्टा हेर्नु, बिचरा। अब आमाले त खुट्टा धोइदिन भने आमाको लिपस्टिक नै यता लगाइदिनु। फुलेनीको आमाले भनेको त भनिदिनु है। काजलहरू पनि यतै दल्नु, क्रिम पाउडर सबै त्यता घस्नु। मैले ठिक भने कि गलत भने हौ? हँ? म त अब जसको भलो चाहने मान्छे, अब फुलेनीको आमा के बाठी भएको भनेर भन्यो भने पनि ठिक छ, ओके, I'm no problem. यता आउनु, ठुली कान्छी। अब बोल्नु त अब त्यतिकै अब बोल्नु छ, अब फिल्म पनि हेर्ने हो आज। अनि त्यो टाइम जान्छ। म अब हाँस्ने बोल्ने त भोलि तल हो, हलेसीमा जम्मैले चुलो निम्तो आउनु है त मा हो। मेरै पार्टनरहरू रहेछ जम्मै यता हो। ढुङ्ग्री बुलाकी लाएको। पहिला ऊ जमानामा एकादशी बजार गएको बिर्स्यो होला कहिलेहरूले अब के। घाँस दाउराले गर्दा। कामलाई पनि ध्यान दिनु पर्यो। कसो ठुली अनु? अब म छोट्याउँदै अब डान्स गर्नु मन लाग्यो हो कि मेरो डान्स हेर्ने कि नहेर्ने? जम्मैले हात उठाउनु त। ए, एउटा कुरा त भन्नै बिर्सेको। म यो स्कुलमा हेडमास्टर खोइ कोही आएको छैन? हो। सर नमस्कार। अब म पनि यो स्कुलमा भर्ना हुनु पर्यो। के आउँदैन पढ्न त क ख पढ्दै। फेरि स्कुलमा अब एडमिसन हुँ, फेरि मेरो हेड सरसँगै लभ पर्ला भन्ने डर। म कतिमा नाम लेखाउँदा ठिक होला? एकमा? हाम्रो लभ परोस् भनेर एकमा। दुईमा लेख्छु न, क ख त जम्मै आउँछ। ABCD पुरै डेटसम्म आउँछ। म दुईमा नाम लेखाउँछु। नाम त लेखाउँदा हेड सरसँग लभ पर्ला भन्ने टेन्सन भयो। अब यस्तै लभ पर्ने, उस्तै लभ पर्ने, नत्र एकैचोटि शिक्षिकामा लगाइदिनु क्या, मिस बनाइदिनु। म यो स्कुलमा मिस बन्न आयो भने हुन्छ कि हुँदैन? को हुन्छ भनेको? किन तपाईँ यो स्कुलको पिउन हो कि यही स्कुलको कर्मचारी हो भने त हुन्छ, म पनि सायद आनान गरौँ। ल अब ढिला नगर्ने, अब जति कुरा भनेको जति लम्बा त्यति नै लम्बिँदै जान्छ कुरा भनेको। अब म डान्स गर्नु पर्यो है एउटा। हुन्छ कि हुँदैन रे? ताली बजाउनु त एकचोटि। बिचरा ताली बजाउने पनि अब लक्का जवानहरूको भ्याट भ्याट बज्छ, जम्मा बुढा मान्छे, बुढी मान्छे, बच्चाहरूको मात्रै टिक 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 बज्छ ताली पनि क्या। कता गयो कि यहाँको युवाहरू खोइ देख्दिनँ त, ऐसेल गोर्खामा यति हो। यता जम्मा दुई चारवटा दाँतवाला, यता दुई चारवटा दाँतवाला, यता कसैको दाँतै उम्रिया छैन होला। के गर्नु, कता गयो हौ यो? यसरी हुँदैन, जम्मैले ल्याउनु पर्छ नि कार्यक्रममा त। छि। नाच्छु है। नाच्नु त नाचेँ एउटा शर्तमा, जम्मा धुलै धुलो रहेछ नि, मेरो ढुङ्ग्री बुलाकी भने त हराउँछ, भरे खोज्नुपर्छ मिलेर। यस्तोमा ढुङ्ग्री बुलाकी झऱ्यो भने त जान्छ। हेर्नु है, झर्दैछ कि झर्दैन ढुङ्ग्री बुलाकी। हरायो भने खोज्नुपर्छ, फेरि फुलेनीको माउले मार्छ, यो बल्ल बल्ल किनेको।